ब्याङ्कले मेरो आमाको किर्ते सही गरेर दोस्रो पत्रमा त आमाको साइन गर्न पनि बिर्सेछ यिनीहरूले। पहिलो पत्रमा वडा नम्बर 5, तेस्रो पत्रमा वडा नम्बर 3 फस्यो ब्याङ्क। कतिलाई गर्यो मलाई थाहा छैन। वालिङको ब्याङ्क कैलाश विकास बैंक सेक्युरिटी गार्डलाई छोडेर सबैलाई जेल हालेरै देखाउँछ कँडेल। सबैको दिनगन्ती सुरु भएको छ। स्याङ्जा जिल्लाको चर्ती कला हेर्नुहोस्, म पनि स्याङ्जाली हो। काँडा झिक्नलाई काँडै चाहिन्छ सर। जो जो संलग्न छ हाल्छु कटघरामा, मैले मर्न डराउदिन। वाइट बडीको माछा समाउन तत्पर रहने दिपेन्द्र कँडेललाई सानो डिजाइनमा यो आँट गरिएको छैन। मेरो परिवारलाई गलत आँखाले कसैले पनि नहेरोस्। जबसम्म यो देशको पब्लिक इनोभेटर भएर म इन्जिनियर दिपेन्द्र कँडेल नेपालमा हुन्छु, त्यति बेलासम्म गलतलाई गलत, सहीलाई समर्थन गर्दै अगाडि बढ्ने पत्रकार साथीहरूको अगाडि राख्न चाहन्छु। धन्यवाद पत्रकार साथीहरू। म वाइट बडीको माछा समाउन बल्छी हाल्ने माछा मान्छे आज अगाडि पछाडि हिँडेका साना साना माछालाई समाउने क्रममा आफ्नै घरायसी मेरै घरको मुद्दा एउटा अगाडि सार्वजनिक गर्नको लागि मैले यो पत्रकार सम्मेलन आयोजना गरेको हो। सबै पत्रकार साथीहरूलाई मेरो हृदयदेखि नै अभिवादन छ। मेरो आमाले गरेको एउटा ब्याङ्किङ कारोबार नेपालको कैलाश विकास ब्याङ्कबाट लोन लिनुभएकोमा मेरो आमाको किर्ते सही गरेर मेरो आमाको नामलाई नेपाली जनताको अगाडि बदनाम गर्नको लागि जुन तरिकाबाट वालिङको कैलाश विकास बैंक ब्रान्चले काम सुरु गरेको थियो, त्यो घटना म आफै दिपेन्द्र कँडेलले आफ्नो आमा विरुद्ध लाग्नेलाई समाउनको लागि सफल हुने दिशामा अगाडि बढेको कुरा हजुरहरूको अगाडि राख्न चाहन्छु। कैलाश विकास बैंकले मेरो आमाको किर्ते सही गरेर चारवटा पत्रमा किर्ते सही गरेर अन्तिम पत्रमा अबको 35 दिने सूचना नेपालको पत्र पत्रिकामा निकालिँदैछ बनाउने जुन डिजाइन थियो, त्यो डिजाइनलाई आमाको छोराले आज असफल बनाउन सफल भएको छ। पत्रिकामा त 35 दिने सूचना होइन, आजको यो प्रेस कन्फरेन्स पछि सबैभन्दा पहिला कैलाश बैंकको सूचना आउने भयो। पत्रकार साथी, यो मिसनको पछाडि वाइट मनी करप्सनमा अगाडि बढिराखेको दिपेन्द्र कँडेलको परिवारलाई जनताको अगाडि गलत साबित गराएर आफू बाँच्न चाहने कसैको डिजाइन पनि हुन सक्छ। मेरो बाबा हिजो कृषि विकास बैंकको डिरेक्टर भएर गण्डकी अञ्चल र धौलागिरी अञ्चलमा काम गर्नुभएको थियो। मेरो बाबाले वालिङमा विभिन्न सहकारी संस्थाहरू पनि खोल्नुभयो। हालै मर्ज भएको प्रभु ब्याङ्क, पहिलाको गौरी शङ्कर विकास ब्याङ्कको पनि मेरो बाबा जीएम हुनुहुन्थ्यो। हुनसक्छ मेरो बाबाको रिसिभी ठाउँमा भएको ब्याङ्क, मेरै घर त्यहाँ छ। मेरो आमाको कृत्य साइन गरेर राष्ट्रिय लेभलमा 35 दिने सूचना निकाल्छौँ भन्ने झुट पर्दाफास गर्न दिपेन्द्र कँडेल सफल भएको छ। यो घटनामा सम्माननीय पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालजीको नेतृत्वमा अर्थ मन्त्रालय चलाउने तत्कालीन पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको क्याबिनेटको डिसिजनले मेरो बाबालाई ऋण तथा असुली न्यायाधिकरणको न्यायाधीशको रूपमा नियुक्त गरेको थियो। हुन सक्छ त्यति बेला मेरो बाबाले पल्टाएका फाइलको रिस पोख्नलाई आज कैलाश ब्याङ्कले यो कदम चालेको हुन सक्छ। त्यसकारण म पत्रकार साथीहरूलाई के भन्छु भने वालिङको ब्याङ्क, कैलाश विकास बैंक सेक्युरिटी गार्डलाई छोडेर सबैलाई जेल हालेरै देखाउँछ कँडेलले। सेक्युरिटी पनि गार्ड हाल्यो भने त चोरी होला फेरि। इच एन्ड एभ्री कर्मचारी वालिङको र यो घटनामा सहायता गर्ने वालिङका को को छन् सबैको दिनगन्ती सुरु भएको छ। दिपेन्द्र कँडेललाई आज म सेतो ड्रेसमा छु, हुनसक्छ मेरो बाबाले यस्तो यस्तो कुरा चलिरहेछ भनेर मलाई एउटा सेन्स आएको हुनसक्छ। आज यो प्रमाण लिएर अब दिपेन्द्र कँडेल कानुनी प्रक्रियामा अगाडि बढ्ने र कैलाश विकास बैंकलाई कानुनी कटघरामा ल्याएर राख्ने प्रतिबद्धता गर्दै हजुरहरूको यो समयलाई धन्यवाद दिँदै यो कुरा खुलासा गरेको आज भन्न चाहन्छु। सबैमा मेरो नमस्कार र धन्यवाद। प्रथम पत्रमा गरिएको मेरो यो आमाको साइन होइन। पत्रकार साथी, स्याङ्जा जिल्लाको चर्ती कला हेर्नुहोस्, म पनि स्याङ्जाली हो। स्याङ्जाली भनेपछि सही गर्ने बुझ्नुहुन्छ नि, त्यही हो। काँडा झिक्नलाई काँडा चाहिन्छ, काँडा झिक्नलाई काँडै चाहिन्छ सर। अब प्रथम पत्र, दोस्रो पत्र, तेस्रो पत्र, चौथो पत्र कसको? मेरो आमाको साइन चोरेर स्वर्गीय मेरो बाबाको नाम, स्वर्गीय उहाँको पत्नीले लिएको कर्जा, मेरो बाबा बित्नु भएको छ, मेरो बाबाको नाम निकाल्न चाहने सानो डिजाइनमा यो वाइबडीको माछा समाउन तत्पर रहने दिपेन्द्र कँडेललाई सानो डिजाइनमा यो आँट गरिएको छैन। को को छ यसको पछाडि निकाल्छु मैले, जो जो संलग्न छ हाल्छु कटघरामा। मैले मर्न डराउदिन, सत्यको पछाडि हिँड्छु र आफू माथि परेको अत्याचारको पर्दाफास तपाईँले गर्नुहुन्न भने त्यो पनि गलत काम हो पत्रकार साथी। प्रत्येक नेपालीहरू कुन कुन ब्याङ्कमा तपाईँहरूलाई प्रब्लम परेको छ, आउनुहोस् प्रमाण लिएर देखाउनुहोस् डकुमेन्ट, गर्छौँ हामीले कारवाही। सिभिल एभिएसनको अनियमितता पछाडि हिँडेको दिपेन्द्र कँडेलको आँखा र तीर नेपालको प्राइभेट सेक्टरको ब्याङ्कतिर फर्केको कुरा सबैले बुझ्न आग्रह गर्दै बिदा हुन्छु। धन्यवाद छ।
के लेखिएको छ त्यसमा, त्यहाँ के भनेर साइन गरिएको छ त्यो अलिकति स्पष्ट गराइदिनुहोस् न, के थियो त्यसमा?
पत्रकार साथी, अझ बढी तपाईँले हेर्दा अझ बढी रमाइलो हुन्छ, म तपाईँलाई
देखाउनुहोस् न त्यहाँ के भएको छ।
दिन्छु। ब्याङ्कको कस्तो हुन्छ भने हजुरले कर्जा लिने हो, जग्गा राखेर कर्जा लिने हो, ब्याज दिने हो, कहिले ढिलो हुन सक्छ, कहिले छिटो हुन सक्छ। समयमा ब्याज दिएन, तपाईँको फोन उठेन, घरमा जाँदा मान्छे छैन, भने पत्र काटिन्छ, हैन? पत्र 1, 2, 3 काटिसकेपछि चौथो पत्र काट्यो भने हेड अफिसले राष्ट्र ब्याङ्कसँग अनुमति लिएर पत्रिकामा नाम निकाल्छ। अब त्यो पत्र घरमा पुगेर काटिएको हो कि ब्याङ्कले काटिएको भन्ने कुरा हो। पत्र आफूले काट्ने, आमाको साइन गर्ने, अनि अब 35 दिने सूचना निकाल्ने जुन डिजाइन थियो त्यो पर्दाफास। पत्र नम्बर 1, यो पत्र म तपाईलाई दिन्छु, तपाई आफै हेर्न सक्नुहुन्छ। जुन साइन यहाँ गरिएको छ यो भेरिफाई गरिन्छ। एउटा पत्र साइन गरेको छैन मेरो आमाले, भेरिफाई हुन्छ। यो एउटा पत्र लिइहाल्नुहोस्, अर्को पत्रले तपाईलाई अझ बढी देखाउँछ। पत्रको दोस्रो पत्रमा त आमाको साइन गर्न पनि बिर्सेछ यिनीहरूले। कुरा बुझ्नुभयो नि? ल लिनुहोस्, साइन गर्न पनि चोरी गर्दा कहाँ सबै कुरा सकिन्छ? चोर्ने हातले गरेको सबै कुरा कसरी मिल्छ? दोस्रो पत्र अब हेर्नुहोस्, वडा नम्बर कति छ? तेस्रो पत्रमा वडा नम्बर 3, दोस्रो पत्रमा वडा नम्बर 5, दोस्रो पत्रमा वडा नम्बर 5, तेस्रो पत्रमा वडा नम्बर 3। हेर्दै जानुहोस्। र यसको बोधार्थमा जो ग्यारेन्टर हुन्छ नि, मेरो आमाको ग्यारेन्टर म पनि थिएँ। आमाले तिर्न सकेन भने छोराले तिर्छ। ग्यारेन्टर मलाई पनि पत्र आउनुपर्छ साथी। अमेरिकाबाट मास्टर्स इन बिजनेस एडमिनिस्ट्रेसनमा फाइनान्स गरेको मान्छे म। फस्यो ब्याङ्क, कतिलाई गर्यो मलाई थाहा छैन, तर कस्टमरको आमा, कस्टमरको छोरा दिपेन्द्र कँडेल नै पर्यो साथी। पत्र नम्बर 2, जसमा साइन पनि गर्न बिर्सिएछ आमाको। पत्र नम्बर 3, पत्र नम्बर 3 को र पत्र नम्बर 1 को साइन हेरेर मलाई हजुरले यही भन्नुहोस् त कति फरक छ? हेर्नुहोस्, हेर्नुहोस्, पत्र सही छ? सही भन्नुहोस् पत्रकार साथी। यति धेरै पत्रकार मित्रको अगाडि आज यो घटना खुलासा गर्न पाएको छु, छाती चौडा भएको छ आज। मेरो परिवारलाई गलत आँखाले कसैले पनि नहेरोस्, गलत आँखाले कसैले पनि नहेरोस्। पत्र नम्बर अन्तिम पत्र हेर्नुहोस्, प्राइभेट सेक्टर र ब्याङ्क इन्जिनियर कँडेलको आँखामा आजबाट पर्यो।
त्यो पनि अलिक प्रश्न पारिदिनुहोस् न, कति लिनुभएको थियो, कुन समय थियो?
केही पनि थिएन। जसले ब्याज लिन्छ उसले ब्याज तिर्छ, जसले ऋण लिन्छ उसले ब्याज तिर्छ। कुरा ब्याज तिर्ने, सही गरेर पैसा झिक्ने कुरासँग जोडिएको छैन यो कुरा, बुझ्नु भने। जग्गा राखेर लोन लिन्छ, तपाईँको लोन छ कि छैन थाहा छैन, मेरो आमाको लोन छ हैन। फोन गरेर हुन्छ ठिक छ समयमा दिनु होला, तपाईँलाई अप्ठ्यारो परेको छ भन्ने, तर भित्रभित्र लेटर बनाउने। अनि के आउँछ, तपाईँको पत्रिकामा नाम आउँछ कि मेरो बाबाको नामसम्म राखेर समयमा लोन नतिरेको भनेर तपाईँलाई बदनाम गरिन्छ। बुझ्नुभयो नि पत्रकार साथी, यो इन्टेन्सनल करप्सन हो, यो पैसाको करप्सन होइन। कसैको इज्जत मेरो त छ कि छैन थाहा छैन, तर मेरो बाबाको इज्जत थियो र आज पनि छ।
मेरो इज्जत छ कि छैन मलाई मतलब छैन। मेरो आमाको इज्जत थियो र आज पनि हुन्छ। र प्रत्येक पत्रकार साथीहरूलाई म सँगै वालिङ जान तयार रहन पनि मैले भन्छु। नगरपालिकामा गएर आमाको नाममा गरिएको यो गलत कामको निवेदन हालेर जेलमा हालेर मुद्दा पनि लडिन्छ साथी। र प्रत्येक पत्रकार साथीहरू हिँड्नुहोस्, कुन स्ट्याटसको मान्छे हो मेरो आमा, मेरो बाबा। वालिङमा मेरो आमालाई यो लेभलमा पुर्याउन चाहने तत्त्वहरू परास्त भएरै छाड्छ र त्यो दिपेन्द्र कँडेलले गर्छ। वाइ परेको माछा समाउँछु भन्दै बसिसकेको हेर्नुहोस् त, कति एट्याक हुन्छ तपाईँमाथि, कति एट्याक हुन्छ तपाईँमाथि। तपाईँ एउटा दिशामा हिँड्नुहुन्छ, तपाईँमाथि कति शत्रुहरू लाग्छ यो देखिन्छ। र प्रत्येक नेपालीहरू अब दिपेन्द्र कँडेलको आँखा प्राइभेट ब्याङ्कमा छ र प्रत्येकले यदि कसैलाई प्रब्लम परेको छ, गलत शब्द युज गरेको छ, ब्याङ्कले थ्रेटन दिएको छ, कुनै पनि छ भने मलाई भन्नुहोस्, मलाई भन्नुहोस्। गलत काम गर्ने मान्छेलाई पनिसमेन्ट हुन्छ। कैलाश ब्याङ्कले, म्यानेजमेन्टले आफ्नो को कोले गलत गरेको छ त्यो गलत गर्ने मान्छेको कारबाही गर्छ कि गर्दैन र कानुनको नजरमा कुन कारबाही गरिन्छ त्यो पनि म हेर्छु। वालिङ छिटै जाँदैछु। पत्रकार साथीहरू, हजुरहरू पनि तयार हुनुहोस्, हिँड्नुहोस् मसँग। धन्यवाद।